स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले डेंगू नियन्त्रण र रोकथामका लागि सार्वजनिक स्थलको निगरानी बढाउनु पर्नेमा जोड दिनुभएको छ। मन्त्रालयमा बिहिबार डेंगू रोकथाम तथा नियन्त्रण सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा मन्त्री पौडेलले डेंगू नियन्त्रण र रोकथामका लागि सार्वजनिक स्थलको निगरानी बढाउनु पर्नेमा जोड दिनुभएको हो। उहाँले विद्यालय, अस्पताल, क्याम्पस, तरकारी बजार, हाट बजार, खुल्ला ठाउँ, सार्वजनिक स्थलमा पालिकाले वडालाई क्रियाशील बनाई निगरानी गर्न आवश्यक रहेको बताउनुभयो। बढी मानिसहरूको उपस्थिति हुने ठाउँलाई निगरानी गरेको खण्डमा नियन्त्रणमा योगदान पुग्ने मन्त्री पौडेलले विश्वास व्यक्त गर्नुभयो। उहाँले लामो बाहुले लुगा लगाउने जस्ता जनचेतना अभिवृद्धि गर्न सके पनि महत्त्वपूर्ण उपलब्धि हुने बताउनुभयो। उहाँले जनचेतना अभिवृद्धि गर्ने क्रममा सङ्घ, प्रदेश र स्थानीय तहले समन्वयात्मक रूपमा भूमिका खेल्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले टेलिफोनको रिङटोनमा डेंगूबाट बच्ने उपायहरूको सूचना दिने व्यवस्था मिलाउने पनि बताउनुभयो। उहाँले कार्यालय सफा गर्ने अभियान हरेक हप्ताको शुक्रबार बिहान 10 देखि 11 बजेसम्म सञ्चालन गर्न आग्रह गर्नुभयो। भदौ र असोज महिनामा आफ्नो कार्यालय सफा गर्ने अभियान चलाउन सके मात्रै पनि डेंगू नियन्त्रणमा सहयोग पुग्ने बताउनुभयो।
हप्तामा एक दिन हामीले यो भदौ र असोजको महिनामा चाहिँ आफ्नो कार्यालय सफा गर्ने भनेर घोषणा गरौँ। हाम्रो प्रस्ताव चाहिँ शुक्रबार 10 बजेदेखि 11 बजेसम्म गरौँ भन्ने छ। अब यो लगायत यो चाहिँ कवाडीका सामानहरू यसलाई व्यवस्थापन गर्ने कुरामा नीतिगत, सुरेनजीले भन्नुभयो, कसले भन्नुभयो, नीतिगत निर्णय गर्न जरुरी छ। सबैमा थन्किएर बसेको हुन्छ, त्यो चाहिँ एकदम लाङखुट्टेको क्रीडास्थल जस्तो बनेको छ। त्यसैले यो अब हामीले यसलाई समन्वय गर्ने कोसिस गर्छौँ, नीतिगत निर्णय कसरी गरेर यसको व्यवस्थापन गर्न सकिन्छ।
मन्त्री पौडेलले नसर्ने रोगहरूबाट नेपालीहरू आक्रान्त रहेको बताउनुभयो। उहाँले सबै संघीय अस्पतालमा डेंगी उपचारका निम्ति छुट्टै डेस्क स्थापना गर्ने जानकारी गराउनुभयो। डेंगी संक्रमणको निशुल्क उपचार हुने भन्दै मन्त्री पौडेलले खोज र नष्ट गर्ने कार्यलाई प्रभावकारी बनाउन आग्रह गर्नुभयो।